Okay, let's start. हजुर डिस्कनेक्ट हुनुभयो भने बुझ्नु हजुर अब लाइभमा गएर हेर्नुपर्छ। त्यही भएर नेट चाहिँ स्ट्रङ राख्नु आफ्नो। बिचमा सरको डिस्कनेक्ट भयो भने चाहिँ काम चल्छ, आफ्नो चाहिँ डिस्कनेक्ट भयो भने चाहिँ काम चल्दैन। पिसिबी कहाँ बायोलोजी मात्रै, फिजिक्स केमिस्ट्री बायोलोजी सबै छ। यो बुकको बारेमा, पिसिबीको बारेमा एक दिन छलफल गरौँला नि है त। अहिले छोडिदिनु, म स्टार्ट गरेँ है त। यो चाहिँ ब्लड सेल हो, यो पछि देखाउँछु। यो ब्लड ग्रुपिङको स्लाइड हो, हेर्नु। ब्लड ग्रुप ए बी एबी र ओ ओ है त। यो चाहिँ डब्लुबिसी को स्लाइड हो, यो चाहिँ WBC. Okay, let's start. Hematology topics बनाउनु, लेख्ने भए लेखे पनि हुन्छ, it's your choice है त। हेमाटोलोजी भनेर आजको टपिक चाहिँ अर्कै हो नि। What is hematology? ल भन्नु त, हेमाटोलोजी भनेको के हो? मेरो अहिले पोस्टिङ यसैमा छ, हेमाटोलोजी र अन्कोलोजीमा, क्यान्सर हस्पिटलमा। बिचरा माया लाग्छ, 22-23 वर्षको मान्छे क्यान्सर भएर आउँछ, कहिले धेरै बाँच्यो भने 5 वर्ष। सबै क्यान्सर भन्ने बित्तिकै मान्छे मर्छ भन्ने चाहिँ हुँदैन, क्यान्सरै भएर 40 वर्ष बाँचेको पनि हुन्छ। हेर्नु, क्यान्सर हेरेर हुन्छ कुन क्यान्सरले मार्छ। यो ब्लड क्यान्सरहरू पनि कुनै सबै ब्लड क्यान्सर हुने बित्तिकै मान्छे मर्छ भन्ने हुँदैन है त। सबै ब्लड क्यान्सर हुने बित्तिकै मान्छे मर्छ भन्ने हुँदैन र कुनै कुनै ब्लड क्यान्सर चाहिँ रिस्की हुन्छ है त। यी ब्लड क्यान्सरको कुरा चाहिँ हजुरको लेभलमा पढ्न पर्दैन, तर पछि चाहिँ पढ्ने हो है छिरिसकेपछि। Study of blood is called, हेर्नु त, study of blood, study of blood भन्ने सोध्यो भने चाहिँ के रहेछ? हेमाटोलोजी है त। Study of blood is called, blood is hematology. Hematology what is hemopoiesis? Poiesis भनेको के रहेछ? What is hemopoiesis? पछाडिको पोइसिस भन्ने टर्मिनोलोजी याद गर्नु। पोइसिस भनेको formation, formation, formation of blood is called hemopoiesis. Blood बन्ने प्रोसेसमा what is erythropoiesis? हेर्नु त, what is erythropoiesis? Poiesis भनेको बन्ने रहेछ के, पोइसिस लाग्छ भने त्यो चाहिँ के रहेछ त? बन्ने रहेछ। What is erythropoiesis? Erythro भनेको रेड ब्लड सेल हो कि होइन, आरबिसी। पोइसिस भनेको के हो त? बन्ने। त्यही भएर formation of RBC is called erythropoiesis. Poiesis भनेको बन्ने भन्ने बुझ्नु पर्यो है त। Study of blood is called hematology. हेर्नु त, हेमाटोलोजी भनेको study of blood, poiesis hemopoiesis भनेको के रहेछ? फर्मेसन अफ ब्लड। त्यो मध्ये इरिथ्रोपोइसिस भनेको के रहेछ त? Erythropoiesis is the formation of the RBC. यहाँ हेर्नु, another one is normal pH, एकदमै इम्पोर्टेन्ट हो। पिएच अफ ब्लड एकदम जान्नुपर्छ। ल भन्नु त, नर्मल पिएच अफ ब्लड भनौँ भने मेरो साउन्ड आएको छैन, साउन्ड आएको छैन र के भन्छ यार, साउन्ड आएको छैन अनम्युट गर्नु भन्दैछ त। म कसरी अनम्युट गर्थ्यौँ त? मेरो मुख खोलेर ठुलो बनाउनु मिल्दैन, अरू सबैले सुन्नु भएको छ। हजुरले के भयो, पुरै भोल्युम अफ गरेर कानमा जोडेर बस्नु भएको छ कि क्या हो? Normal pH of blood is 7.35 to 7.45 है त। यदि ब्लडको पिएच डिक्रिज भयो भने ब्लड के भयो? पिएच घट्यो भने एसिड भयो कि बेस? ब्लडको कस्तो बेकुप रहेछ यार।
कपी गर्नका लागि 4 र 9 थिच्नुहोस्।
हजुर तिमीले मिटिङ इन गरे हो र? मेरो डिस्कनेक्ट भयो हो होला होला, ओके छोडिदेऊ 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 न, अब पर्दैन, मैले अर्को ग्रुपमा लाइभ गइसकेँ, ढिला भयो नि त, जहिले ढिला भइरहेछ। ल।
मलाई सुन्दै हुनुहुन्छ? अब म नै जोइन हुन मिलेन। आज लाइभ हेरिदिनु न, 2022मा गएर लाइभ हेरिदिनु त। भोलिबाट मेरो जुम अपग्रेड हुन्छ, भोलिबाट प्रब्लम हुँदैन। आज चाहिँ लाइभ हेरिदिनु त। म अर्को डिभाइसबाट म जोइन हुनै मिलेन है त। एकछिन एकछिन वेट, एकछिन ल, डिस्ट्र्याक्सन भयो कि डिस्ट्र्याक्टिङ फ्याक्टर। ओके, यहाँ हेर्नु त, स्टडी अफ ब्लड भन्ने सोध्यो भने चाहिँ के लगाउने? Study of blood is called hematology र process of formation of blood is called, मलाई सुनिराख्नु भएको छ? Process of formation of blood is called hemopoiesis. Hemopoiesis भनेको बन्ने। इरिथ्रोपोइसिस भनेको के रहेछ? इरिथ्रो भनेको आरबिसी, हेर्नु त, इरिथ्रो भनेको आरबिसी, पोइसिस भनेको आरबिसी बन्ने प्रोसेसलाई के भन्ने छ? इरिथ्रोपोइसिस। र नर्मल पिएच कति रहेछ? 7.35 to 7.45। pH घट्यो भने त्यसलाई के भन्ने? एसिडोसिस। रगतमा के भयो? एसिडोसिस। यदि पिएच बढ्यो भने के भयो त? पिएच इन्क्रिज भयो भने त्यसलाई के भन्ने? अल्कालोसिस है त। पिएच इन्क्रिज, पिएच घट्यो भने त्यसलाई के भन्ने? एसिडोसिस। र पिएच बढ्यो भने त्यसलाई के भन्ने त? अल्कालोसिस है। यो यहाँ हेर्नु त, in case of hematology, hematology भनेको के रहेछ? स्टडी अफ ब्लड भनेर सोध्यो भने के लगाउने त? हेमाटोलोजी, ब्लड बन्ने प्रोसेसलाई के भन्ने त? ब्लड बन्ने प्रोसेसलाई हेमोपोइसिस। र नर्मल पिएच कति रहेछ? 7.35 to 7.45। pH घट्यो भने त्यसलाई के भन्ने रहेछ? एसिडोसिस। र पिएच बढ्यो भने त्यसलाई के भन्ने रहेछ? अल्कालोसिस। हेर्नु है त, पिएच बढ्यो भने त्यसलाई के भन्ने रहेछ? अल्कालोसिस। यो जेनरल कन्सेप्ट हो। र ब्लड is, हेर्नु त, क्वेसन सोध्छ, ब्लड is derive from भने सोध्छ। Blood is derive from, blood केबाट डिराइभ हुने त? Blood is derive from option number A ectoderm, option number A ectoderm, option number B mesoderm, option number B mesoderm, option number C endoderm, option number C endoderm, option number D all. हेर्नु न, ब्लड चाहिँ केबाट डिराइभ हुने हो त? Blood ectoderm, mesoderm, endoderm. Blood भनेको फ्लुइड कनेक्टिभ टिस्यु हो कि होइन? हेर्नु त, यो ब्लड केमा पर्छ भने सोध्यो भने याद गर्नु है त, ब्लड बिलोङ्स टु, यो केमा पर्छ? Fluid connective tissue. Blood केमा पर्ने रहेछ? Fluid connective tissue. Connective tissue चाहिँ केबाट बन्ने भने पढाएको थिएँ? Connective tissue is derive from the mesoderm है त। त्यही भएर मेसोडमको लागि मैले के भनेर सिकाएको थिएँ, एकचोटि रिभाइज गर्नु त। मेसोडमको लागि मेस्कोडम भनेर सम्झिने हो कि होइन? मेसोडमको लागि मेस्कोडम। एमबाट मस्कुलर सिस्टम, हेर्नु त, एमबाट मस्कुलर सिस्टम, हेर्नु है, मस्कुलर सिस्टम। ईबाट के रहेछ? ईबाट एक्सक्रेटरी सिस्टम। ईबाट के रहेछ? Excretory system. Kidney पनि केबाट बन्ने? मेसोडम है त। एसबाट के रहेछ? स्केलेटल सिस्टम। स्केलेटल सिस्टम र bone and cartilage are derive from भने सोध्छ, त्यति बेला मेसोडम। आईको स्क्लेरा, आँखाको कुन पार्ट त? Sclera is derive from the mesoderm. Sclera पनि केबाट बन्ने रहेछ त? मेसोडमबाट है त। मेस्कोडम भने सम्झिने, मेस्कोडमको एमबाट मस्कुलर सिस्टम, ईबाट एक्सक्रेटरी सिस्टम, एसबाट स्केलेटल सिस्टम, स्क्लेरा। हेर्नु त, skeletal system sclera. CO equal to के हो त? सिओबाट कनेक्टिभ टिस्यु, हेर्नु है त, कनेक्टिभ टिस्यु। अर्को सिओबाट के हो त? सिलोम। अर्को सिओबाट आईको कोरोइड, कोरोइड गराइदिए है त, कोरोइड अफ the I. डिईबाट के रहेछ? डिई बाँकी रह्यो नि, डिईबाट के रहेछ? डर्मिस। अर्को डिईबाट के हो? डेन्टाइन। डर्मिस र डेन्टाइन पनि केबाट? मेसोडम। आरबाट आर इक्वल टु के रहेछ? Reproductive system. आरबाट के बन्ने? Reproductive system. एमबाट के रहेछ त? Myocardium of heart. एमबाट के हो त? लेखेको सबै क्लियर देख्नु भएको छ नि? लास्टमा लेखेको देखाएको छ कि छैन? एमबाट चाहिँ myocardium of heart, myocardium of heart. This one is केमा पर्छ त? Cardiovascular system. Myocardium of heart चाहिँ केमा पर्छ? Cardiovascular system. Point number 1। Study of blood भने सोध्यो भने ऱ्यापिड फायर राउन्ड है त। स्टडी अफ ब्लड भने सोध्यो भने के लगाउँ? स्टडी अफ ब्लड भने सोध्यो भने मलाई फास्ट रिप्लाई गर्नुपर्छ। Study of blood is called hematology. Hemato भनेको ब्लड रहेछ। What is hemopoiesis? लास्टमा पोइसिस लाग्छ भने के हो त? What is hemopoiesis? लास्टमा पोइसिस लाग्छ भने के हो त? फर्मेसन बन्ने। Formation of blood is called hemopoiesis. What is erythropoiesis भन्ने सोध्छ। लास्टमा पोइसिस लाग्छ, पोइसिसको मिनिङ के हो त? फर्मेसन बन्ने। इरिथ्रोको मिनिङ के हो त? आरबिसी। आरबिसी बन्ने प्रोसेसलाई के भन्छ? Erythropoiesis. Normal pH of blood भन्ने सोध्यो भने के रहेछ? ब्लडको नर्मल पिएच कति रहेछ? 7.35 to 7.45। याद गर्नुपर्छ है, यो बिर्स्यो भने कसम म सुसाइड हानिदिन्छु नि फेरि, मलाई अरू केही भन्नु छैन। पिएच घट्यो भने त्यसलाई के भन्ने? एसिडोसिस है त। नर्मल पिएच भन्दा कम भयो भने that is acidosis. PH बढ्यो भने त्यसलाई के भन्ने? अल्कालोसिस है त। ब्लड कुन टिस्यु रहेछ त? ब्लड भनेको फ्लुइड कनेक्टिभ टिस्यु, त्यही भएर कनेक्टिभ टिस्यु केबाट बन्ने रहेछ? मेसोडम है त। ब्लड फ्लुइड कनेक्टिभ टिस्यु केबाट बन्ने? मेसोडम। मेसोडमको लागि के भन्ने सम्झिने? मेस्कोडम। मेस्कोडमको एमबाट मस्कुलर, ईबाट एक्सक्रेटरी, एसबाट स्केलेटल सिस्टम, स्क्लेरा, स्क्लेरा। सिओबाट connective tissue, coelom and choroid, connective tissue, coelom and choroid. डिईबाट dermis and dentine, आरबाट reproductive system, एमबाट myocardium of heart, mesoderm. एमबाट muscular, ईबाट excretory, एसबाट skeletal sclera, सिओबाट connective tissue. Fluid connective tissue चाहिँ केबाट बन्नु पर्यो त? मेसोडमबाट। सिलोम पनि केबाट? मेसोडम। कोरोइड मेसोडम। डिईबाट डर्मिस र डेन्टाइन के? मेसोडम। आरबाट रिप्रोडक्टिभ सिस्टम, एमबाट myocardium of heart. This one is slide number 1। Screenshot गर्नु त, यो स्लाइड नम्बर 1, यसलाई स्क्रिनसट गर्नु है त। यति फर्स्ट स्लाइड क्लियर भयो? क्लियर छ भने send me smile emo, smile emo पठाइदिनु न, I deserve. First slide बुझ्नु भएको छ? क्लियर छ? मेरो भिडियो हेरेर राम्रो लाग्छ पढ्न? सोध्दैन मेरो भिडियो। नर्मल ब्लड भोल्युम कति हुन्छ हाम्रो शरीरमा? ब्लडको volume, normal blood volume, cardiac output, मुटुले 1 मिनटसम्म पम्प आउट गर्ने ब्लड कति हो? 5 लिटर टु 6 लिटर है त। नर्मल ब्लड भोल्युम भनेको यति नै मुटुले पम्प आउट गर्ने हो नि त, त्यही भएर नर्मल ब्लड भोल्युम पनि त्यति रहेछ। ब्लडलाई कतिवटा पार्टमा डिभाइड गर्ने त? हेर्नु त, ब्लडलाई कतिवटा पार्टमा डिभाइड गर्छ? दुईटा है त। एउटा के रहेछ? ब्लड सेल्स। एउटा के रहेछ? ब्लड सेल। अर्को के रहेछ? प्लाज्मा। ब्लड सेल कति टाइपको छ? ब्लड सेल कति टाइपको छ? यति याद गर्नु है त। ब्लड सेल कति टाइपको छ? तिनवटा। एउटा के? आरबिसी। आरबिसी यो let suppose this one is RBC, यो आरबिसी हो, म्यामेलियन आरबिसी।
This one is mammalian RBC. Mammalian RBC दुईतिर गढेको छ, त्यही भएर यो के हो त? बाइकन्केभ। म्यामेलियन आरबिसी दुईतिर गढेको छ, त्यही भएर यसलाई के भन्ने? बाइकन्केभ। म्यामेलियन आरबिसीमा न्युक्लियस हुँदैन, त्यही भएर यसलाई के भने? नन न्युक्लिएटेड। याद गर्नु, म्यामेलियन आरबिसीको लाइफ स्प्यान कति हो? 120 डेज। फ्रगमा जस्ट अपोजिट। फ्रगमा बाइकन्केभको ठाउँमा के हुन्छ? इन केस अफ फ्रगमा बाइकन्केभको ठाउँमा के हुन्छ? बाइकन्भेक्स, दुईतिर उठेको हुन्छ। फ्रगमा के हुन्छ? न्युक्लिएटेड। हेर्नु है त, फ्रगमा के हुन्छ? Nucleated. Life span of frog RBC कति रहेछ? 100 डेज। यो पोइन्ट सबै सोध्छ, आजदेखि दिमागमा घुसाउनु। म्यामेलियन आरबिसी के रहेछ? बाइकन्केभ, दुईतिर गढेको। म्यामेलियन आरबिसी के रहेछ? बाइकन्केभ, दुईतिर गढेको। म्यामेलियन आरबिसी के रहेछ? नन न्युक्लिएटेड, न्युक्लियस छैन। म्यामेलियन आरबिसीको लाइफ स्प्यान कति रहेछ त? 120 डेज। र फ्रग के रहेछ त? बाइकन्केभ, दुईतिर बाइकन्भेक्स, दुईतिर उठेको। फ्रगको आरबिसी के रहेछ? न्युक्लिएटेड। फ्रगको आरबिसीको लाइफ स्प्यान कति रहेछ त? 100 डेज है त। फ्रगको आरबिसीको लाइफ स्प्यान कति छ? 100 डेज। अर्को के रहेछ? डब्लुबिसी। हेर्नु है त, डब्लुबिसीलाई के भन्छ? ल्युकोसाइट है त। डब्लुबिसीको अर्को नाम के रहेछ? ल्युको, LEUKO है त, LEUKOCYTE, leucocyte, WBC. अर्को के रहेछ? प्लेटलेट। यो मध्ये लार्जेस्ट ब्लड सेल भने सोध्यो भने के लगाउनु त? Largest blood cell is WBC. Smallest blood cell भनौँ भने के रहेछ? स्मलेस्ट ब्लड सेल भनौँ भने के हो त? प्लेटलेट है त। प्लाज्मामा के हुन्छ? Can you please tell me? प्लाज्मामा वाटर, प्लाज्मामा अर्को के हुन्छ? आयोन्स। यो पढाइसकेको छु नि। प्लाज्मामा अर्को के हुन्छ? प्लाज्मामा अर्को के हुन्छ? Plasma protein. Plasma protein. Plasma प्रोटिनको नामहरू के के हो त? प्लाज्मा प्रोटिन लास्ट क्लासमा पढाएको थिएँ नि। प्लाज्मा प्रोटिनको नाम लास्टमा क्वाडमा एउटा के रहेछ? एल्बुमिन, एल्बुमिन। अर्को के रहेछ? ग्लोबुलिन। यो क्वाडमा बुझाएको छु नि। अर्को के रहेछ? फिब्रिनोजिन। र यो प्लाज्मा प्रोटिन केले प्रड्युस गर्छ ल भनिदिनु त? यो प्लाज्मा प्रोटिन प्रड्युस बाई भने सोध्यो भने यो केले प्रड्युस गर्ने रहेछ त? लिभरले। Plasma protein produce by the liver, लिभरले produce गर्ने रहेछ। सिम्पली ब्लडलाई दुईटामा डिभाइड गर्नु, आँखा चिम्लेर मसँगै सम्झिने ट्राई गर्नु। Close your eye please. ब्लडलाई दुईटामा डिभाइड गर्ने, एउटा के रहेछ? ब्लड सेल्स है त। अर्को एउटा के रहेछ? ब्लड सेल कति पर्सेन्ट? 45%। ब्लड सेल कति पर्सेन्ट हुन्छ? 45%। अर्को के रहेछ? प्लाज्मा। प्लाज्मा कति हुने रहेछ? 55%। 45% ब्लड सेलमा कति टाइप छ? तिनवटा। एउटा के रहेछ? आरबिसी, अर्को के रहेछ? डब्लुबिसी, अर्को के रहेछ? प्लेटलेट। याद गर्नु, आरबिसी पनि सिम्पली के रहेछ त? आरबिसीको सेप बाइकन्केभ म्यामल्सको केसमा के हुन्छ? नन न्युक्लिएटेड र लाइफ स्प्यान कति छ? 120 डेज। फ्रगको के रहेछ? दुईतिर उठेको छ, यसरी दुईतिर उठेको हुन्छ क्या, हेर्नु न, लाइक this, यता उठाएको छ यता। मान्छेको चाहिँ यसरी दुईतिर गर, हातलाई यस्तो गर्नु, यो दुईतिर गरेको हो मान्छेको। फ्रगको चाहिँ यसरी उठेको छ, बाइकन्भेक्स, न्युक्लिएटेड, न्युक्लियस हुन्छ र लाइफ स्प्यान चाहिँ 100 डेज। र यो भित्र हेर्नु न, यो आरबिसी भित्र जस्तै बोराभित्र सिमेन्ट भए जस्तै आरबिसी भित्र के हुन्छ कसैले भन्न सक्नुहुन्छ? बोराभित्र सिमेन्ट छ अथवा बोराभित्र चामल छ। बाहिरबाट हेर्दा मान्छेले बोरा रहेछ भन्छ, तर एक्चुअली भित्र फुल अफ के हुन्छ त? सिमेन्ट, त्यो हेमोग्लोबिन। आरबिसी भित्र चाहिँ के हुन्छ? हेमोग्लोबिन है त। आरबिसी भित्र के हुन्छ? हेमोग्लोबिन। हेमोग्लोबिन भनेपछि ग्लोबुलिन भनेपछि हेमोग्लोबिनमा के हुन्छ? हेमोग्लोबिनमा सिम्पली यो पछि पढाउँछु म, हेर्नु है त। हेमोग्लोबिनमा एउटा हेम भन्ने कम्पोनेन्ट हुन्छ, हेम, अर्को चाहिँ ग्लोबुलिन भन्ने कम्पोनेन्ट हुन्छ। ग्लोबुलिन पनि हेर्नु त 3 टाइप्स हुन्छ, एउटा अल्फा, अर्को बिटा, अर्को गामा। यो कन्सेप्ट याद गर्नु है त। ल भन्नु त, हेमोग्लोबिन चाहिँ कतिवटा कम्पोनेन्ट रहेछ? दुईटा। एउटा के रहेछ? हेम, अर्को के रहेछ? ग्लोबुलिन। ग्लोबुलिन के रहेछ त? अल्फा बिटा है त। ग्लोबुलिन अल्फा बिटा, अल्फा र बिटामा चाहिँ ग्लोबुलिन, अर्को चाहिँ के रहेछ? गामा। गामा is globulin है त। सिम्पली यहाँ हेर्नु, हेमोग्लोबुलिनमा चाहिँ सिम्पली यो पनि सिम्पली यहाँ हेर्नु त, यहाँ पनि ग्लोबुलिन के रहेछ? Alpha beta and gamma. Globulin alpha beta and gamma. निटमा सोधेको क्वेसन हो, के सोधेको थियो नेटमा? पर्छ है, मजाले पढ्नु, क्वेसनहरू पर्छ, पढ्ने काम चाहिँ हजुरको। अब सिम्पली अब हेर्नु त अर्को के रहेछ? स्मलेस्ट ब्लड सेल भनौँ भने प्लेटलेट, लार्जेस्ट ब्लड सेल भनौँ भने चाहिँ डब्लुबिसी। अब फेरि मैले यहाँ डब्लुबिसीलाई क्लासिफाई गरेको छु, मैले ब्लू कलरले। डब्लुबिसीलाई कतिवटा टाइपमा क्लासिफाई गर्ने त? डब्लुबिसी यदि ग्रानुल छ भने त्यसलाई ग्रानुलोसाइट, हेर्नु है त, ग्रानुल छ भने त्यसलाई के भन्ने? ग्रानुलोसाइट। यदि ग्रानुल छैन भने त्यसलाई के भन्ने? अग्रानुलोसाइट। ग्रानुल छ भने त्यसलाई के भन्नुहुन्छ? ग्रानुलोसाइट। ग्रानुल छैन भने त्यसलाई के भन्ने? अग्रानुलोसाइट। ग्रानुल्स भनेको एनइबी, ग्रानुल्सको लागि एनइबी है त, एनइबी भन्ने सम्झने हुन्छ। अथवा लास्टमा फिल्स भएको के न्युट्रोफिल भनेको सबभन्दा बढी एबन्डेन्ट है त, एबन्डेन्ट ग्रानुलोसाइट र डब्लुबिसी भनौँ भने 70% हुन्छ न्युट्रोफिल। अर्को चाहिँ इओसिनोफिल, हेर्नु न, अर्को इओसिनोफिल, अर्को चाहिँ बेसोफिल है त। बेसोफिल भनेको चाहिँ लिस्ट एबन्डेन्ट, सबभन्दा कम हुन्छ बेसोफिल है त। सिम्पली हेर्नु त, एउटा के रहेछ एनइबीको एनबाट न्युट्रोफिल, इओसिनोफिल, बेसोफिल। बेससँग स्टेन भयो भने त्यसलाई बेसोफिल भन्ने हो। इओसिनोफिल भनेको एसिडसँग स्टेन भयो भने एसिडोफिल पनि भन्छ यसलाई। एसिडसँग स्टेन भयो भने त्यसलाई इओसिनोफिल। यो इओसिनोफिल कति बेला बढ्छ भन्ने सोध्यो भने हजुरलाई एलर्जी भयो शरीरमा, एलर्जिक कन्डिसनमा चाहिँ के बन्ने रहेछ त? इओसिनोफिल है त। एलर्जिक कन्डिसनमा के बन्ने रहेछ? इओसिनोफिल। ब्याक्टेरियल इन्फेक्सनमा के बढ्ने रहेछ? ब्याक्टेरियल इन्फेक्सन, हजुरको शरीरमा ब्याक्टेरिया छिरो भने के बढ्छ त? न्युट्रोफिल है त। ब्याक्टेरियल इन्फेक्सनमा न्युट्रोफिल बढ्यो, हेर्नु त, एलर्जिक कन्डिसनमा इओसिनोफिल बढ्यो, अर्को बेसोफिल। ग्रानुलोसाइट कति टाइपको छ? दुईटा। एउटा के रहेछ? मोनोसाइट। मोनोसाइट भनेको के हो त? Monocyte is largest WBC. Monocyte के रहेछ? Largest WBC. अर्को चाहिँ के रहेछ? लिम्फोसाइट। अर्को के हो त? लिम्फोसाइट। लिम्फोसाइट भनेको दुईटा छ, एउटा बी लिम्फोसाइट, अर्को टी लिम्फोसाइट। यो मध्ये एन्टिबडी बनाउने लिम्फोसाइट के हो भने सोध्यो भने बी लिम्फोसाइट। एकचोटि हेर्नु है त सिम्पली। डब्लुबिसी को अर्को नाम के हो त? ल्युकोसाइट। डब्लुबिसी को अर्को नाम के रहेछ? ल्युकोसाइट। ल्युकोसाइट के रहेछ? Largest blood cell. Leucocyte के रहेछ? Largest blood cell. यो कतिवटा टाइप छ? दुईटा। एउटा के रहेछ? ग्रानुलोसाइट, अर्को के रहेछ? अग्रानुलोसाइट। यो डब्लुबिसी हो भने यहाँ ग्रानुल छ भने त्यसलाई के भन्ने त? ग्रानुलोसाइट। र ग्रानुल छैन भने चाहिँ त्यसलाई के भन्ने त? अग्रानुलोसाइट। ग्रानुलोसाइटको लागि के भन्ने सम्झिने? एनइबी नेभ। एनइबी भन्ने सम्झ्यौ भने एनइबी को एनबाट न्युट्रोफिल, मोस्ट एबन्डेन्ट भन्यो भने न्युट्रोफिल, अर्को इओसिनोफिल, यसको अर्को नाम एसिडोफिल। एसिडसँग स्टेन हुन्छ, एउटा न्युट्रल मिडियामा स्टेन हुन्छ, अर्को चाहिँ बेससँग स्टेन हुन्छ। त्यसको बेसिसमा डिभाइड गरेको न्युट्रोफिल, अर्को एसिडोफिल, अर्को चाहिँ के रहेछ त? बेसोफिल है त। न्युट्रोफिल कति पर्सेन्ट? 70%। इओसिनोफिल केमा बढ्छ त? एलर्जिक कन्डिसनमा है त। इओसिनोफिल केमा बढ्छ? एलर्जिक कन्डिसनमा। बेसोफिल हेर्नु है त, इओसिनोफिल चाहिँ एलर्जिक कन्डिसनमा बढ्छ, बेसोफिल केमा बढ्छ चाहिँदैन, तर हामीलाई चाहिँ चाहिन्छ, म यो डेप्थमा पुग्दिनँ। अग्रानुलोसाइट भनेको फेरि कति टाइपको छ? दुईटा, एउटा मोनोसाइट, अर्को लिम्फोसाइट। लार्जेस्ट डब्लुबिसी भनौँ भने मोनोसाइट। एन्टिबडी बनाउने के रहेछ त? B lymphocyte. अब मलाई एन्सर भन्दै जानु। Point number 1, which of the following is neutrophil, which of the following is slash are granulocyte भन्ने सोधेको। इक्जाममा झुक्किन पाइँदैन नि। ग्रानुलोसाइट भन्ने बित्तिकै option number A neutrophil, option number B eosinophil, option number B basophil, option number D all. Answer के लगाउनु? एन्सर के लगाउनुहुन्छ? Answer is all. Most abundant WBC भन्ने सोध्यो भने के लगाउनु? Most abundant WBC, most abundant WBC के रहेछ मलाई भन्नु त? सबभन्दा बढी हुने, एबन्डेन्ट भनेको धेरै, neutrophil. Most abundant WBC is neutrophil है त। ओके, एलर्जिक कन्डिसनमा कुन चाहिँ डब्लुबिसी बढ्छ? एलर्जिक कन्डिसनमा कुन चाहिँ डब्लुबिसी बढ्छ? इओसिनोफिल अथवा एसिडोफिल है त। इओसिनोफिल अथवा एसिडोफिल। कुन चाहिँ डब्लुबिसीले चाहिँ इम्युन सिस्टममा हेल्प गर्छ त? रोग विरुद्ध लड्ने क्षमता मेजर यो मध्ये चुज गर्दा के चाहिँ चुज गर्नुहुन्छ त? This one is lymphocyte. लिम्फोसाइटको पनि mainly B lymphocyte and T lymphocyte. Antibody बनाउने लिम्फोसाइटको नाम के हो त? Can you please tell me? Antibody बनाउने लिम्फोसाइट, एन्टिबडी बनाउने लिम्फोसाइट के रहेछ? एन्टिबडी बनाउने लिम्फोसाइट is be lymphocyte है त। बी लिम्फोसाइटले चाहिँ एन्टिबडी मलाई रिप्लाई गर्नु न यार, मैले आस्क टु मी लेख्छु ल, पक्नु। हजुर कन्फ्युज हुनुभयो होला, मलाई रिप्लाई आएन भने मलाई पढाउनु झ्याउ लाग्छ कि। आस्क टु मीमा हेर्नु त, चेन्ज गरेँ मैले, त्यसमा च्याट गर्नु है त। लार्जेस्ट आरबिसी भनौँ भने के रहेछ? एम्फिबिया। स्मलेस्ट आरबिसी भनौँ भने के लगाउँ? Smallest RBC musk deer. Mammalian आरबिसीको सेप कस्तो हुन्छ? दुईतिर गढेको कि उठेको? दुईतिर गढेको, बाइकन्केभ। म्यामेलियन आरबिसी के हुन्छ? न्युक्लियस हुँदैन, नन न्युक्लिएटेड। र म्यामेलियन आरबिसी के हुन्छ? राउन्ड। म्यामेलियन आरबिसी के हुन्छ? राउन्ड। ए पक्नु न, डब्लुबिसी पढाउनै बाँकी छ। कुन कुन म्यामलमा चाहिँ न्युक्लिएटेड आरबिसी हुन्छ? कुन कुन म्यामलमा न्युक्लिएटेड आरबिसी हुन्छ? कुन कुन म्यामलमा न्युक्लिएटेड? इलामा एन्ड क्यामेल, एकदम इम्पोर्टेन्ट पोइन्ट है। इलामा एउटा क्वेसन आउट क्वेसन सोध्छ आजको क्लासबाट। इलामा एन्ड क्यामेल र ओभल सेप। फ्रगको आरबिसीको सेप कस्तो रहेछ? फ्रगको आरबिसीको सेप ओभल। फ्रगको आरबिसीको लाइफ स्प्यान कति रहेछ? 100 डेज। र म्यामलको कति रहेछ? 120 डेज। आरबिसी काउन्ट कति हुन्छ? आरबिसी काउन्ट भन्नु भने कति हुन्छ भन्नु त? आरबिसी काउन्ट कसैले भन्न सक्नुहुन्छ? 4.5 to 5.5 million, 4.5 to 5.5 million per mm cube. एकदमै इम्पोर्टेन्ट छ है त। यदि आरबिसी घटो अथवा आरबिसी भित्र हेमोग्लोबिन हुने हो कि होइन? आरबिसी भित्र हेमोग्लोबिन त्यो घट्यो भने एनेमिया भन्छ, म पछि भन्छु। आरबिसी फर्मेसन इम्ब्रायोमा केले गर्छ? RBC formation in embryo, embryo भन्यो भने मैले पढाएको छु नि, योल्क स्याक, ब्रिलियन्ट। इम्ब्रायोमा आरबिसी बनाउने योल्क स्याकले गराउँछ भने फेटसमा केले बनाउँछ? जन्मिनुभन्दा पहिले फेटस लिभरले, ब्रिलियन्ट। हामीमा केले बनाउँछ? एडल्टमा केले बनाउँछ? बोन म्यारो। यसबाट क्वेसन घुमाइदिन्छ नि, सिम्पली यहाँ आँखा चिम्लेर सम्झिनु। लार्जेस्ट आरबिसी भनौँ भने के रहेछ? एम्फिबिया। र स्मलेस्ट आरबिसी भनौँ भने musk deer. Point to be remember. Largest RBC Amphibia, smallest RBC के रहेछ? मस्क डियर। म्यामिलियन आरबिसी के रहेछ? बाइकन्केभ, नन न्युक्लिएटेड र राउन्ड। र कुन कुन म्यामलमा न्युक्लिएटेड आरबिसी हुन्छ? इलामा, क्यामेल। फ्रगको आरबिसी के हुन्छ? बाइकन्भेक्स, दुईतिर उठेको हुन्छ, के हुन्छ? न्युक्लिएटेड र ओभल सेप हुन्छ। सेप याद गर्नु। Life span of frog RBC 100 days र म्यामलको कति रहेछ? 120 days. RBC count, normal count कति रहेछ? 4.5 to 5.5। RBC घट्नेलाई के भन्छ? डिक्रिज आरबिसी अर हेमोग्लोबिन, त्यो डिजिजको नाम के हो? एनेमिया। यति कुरा याद गर्नु। एनेमिया भनेको रगत कम हुने। एनेमिया युजुअल्ली कतिभन्दा कम भयो भने 12 ग्राम पर डेसिलिटर भन्दा कम भयो भने एनेमिया। आरबिसी घट्ने, हेमोग्लोबिन घट्नेलाई के भन्छ? एनेमिया। कतिभन्दा कम भयो भने एनेमिया? 12 ग्राम पर डेसिलिटर, 12 ग्राम पर डेसिलिटर भन्दा कम भयो भने एनेमिया। आरबिसी फर्मेसन इम्ब्रायोमा केले गराउने रहेछ? आरबिसी फर्मेसन इम्ब्रायो भने सोध्यो भने योल्क स्याक याद गर्नु। फेटस भने सोध्यो भने के रहेछ? लिभर। र एडल्ट भने सोध्यो भने के रहेछ त? एडल्ट भने सोध्यो भने फेटसमा के रहेछ? लिभरले। एडल्टमा भन्यो भने के रहेछ त? बोन म्यारो। एडल्टमा भन्यो भने चाहिँ के रहेछ? बोन म्यारो। त्यही भएर अब आरबिसी कम भयो, बोन म्यारो फेल भयो भने चाहिँ नयाँ बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ, बुझ्नुभयो? ओके, यो स्क्रिनसट गर्नु, स्लाइड नम्बर 3। यति क्लियर भयो? यतिसम्म क्लियर भएको छ कि छैन भन्नु? कति पर्सेन्ट क्लियर छ? योल्क स्याक भनेको के हो मैले पढाएको छु अगाडि, एक्स्ट्रा इम्ब्रायोनिक मेम्ब्रेनमा, त्यहाँ पढ्नुपर्छ, भिडियोज हेर्नुपर्छ। कति पर्सेन्ट क्लियर? आज जोइन गरेकाले नयाँले भन्नु न, नयाँले बुझ्यो भने त पुरानो त मैले यति ब्रिलियन्ट बनाइसकेको छु कि अब हजुरहरू पुरै हेबिचुअल हुनुहुन्छ मसँग।
बुझ्नुहुन्छ। बोन म्यारो ट्रान्सप्लान्ट गर्न पोसिबल छ, पोसिबल छ, किन नहुने? Bone marrow transplant is possible. Okay, slide number 4 एकदमै इम्पोर्टेन्ट टपिक छ है। ब्लड 2 घन्टा लाग्छ ब्लड पढ्दा, मजाले पढ्नु, क्लासमै याद गर्नु सकेसम्म। स्लाइड नम्बर 4 मा हेर्नु त, हेड ट्रान्सप्लान्ट के हर्ट के भन्छ? हर्ट भनेको कि हेड टाउको ट्रान्सप्लान्ट गर्ने, कसरी काटेर, यसरी काटेर ट्रान्सप्लान्ट गर्ने? त्यसो भए त मान्छे काट्दै गिर्दै हिँड्ने भइहाल्यो नि। डिक्रिज इन आरबिसी हेर्नु त, decrease in RBC or haemoglobin, RBC अथवा हेमोग्लोबिन डिक्रिज भयो भने त्यसलाई के भन्ने? Decrease in RBC or haemoglobin, that is anaemia. Anaemia. Increase in RBC भनौँ भने, इन्क्रिज इन आरबिसी, आरबिसी भनौँ भने के हुन्छ? आरबिसी र हेमोग्लोबिन बढ्यो भने that is पोली, पोली भनेको धेरै, पोलिसाइथेमिया, साइथेमिया भनेको सेल, याद गर्नु है। पोलिसाइथेमिया, पोली भनेको धेरै, सेल धेरै भयो आरबिसी, पोलिसाइथेमिया। पोलिसाइथेमिया भयो भने के हुन्छ? रगतको viscosity increase, viscosity of blood, अनि रगत जम्दिन्छ। रगत जम्यो भने हार्ट एट्याक हुन्छ, मान्छे प्यारालाइसिस हुन्छ। त्यही भएर रिस्की छ। आरबिसी बढी भएको, रगत बढी भएको पनि राम्रो होइन। रगत बढी भयो भने रगत जम्छ, बग्दैन नलीबाट, किनकि सेल बढी भयो भने बग्दैन नि। पानी, पातलो पानी जसरी बग्छ नि, त्यहाँ दही बनाउनु भयो भने बग्छ, बग्दै बग्दैन। नबग्ने रगत भेसलमा भयो भने के काम, मान्छे रगतै पुग्दैन शरीरमा, मान्छे मर्छ। एकदम एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो। त्यही भएर भिस्कोसिटी पनि मेन्टेन हुनुपर्छ। लो क्या, short lived RBC is due to, short lived RBC is due to, यो एकदम controversial question, is due to option number A, absence of nucleus, absence of nucleus. Option number B, absence of mitochondria. Mitochondria भनेको power house of the cell हो कि होइन? Mitochondria is the power house. किन पावर हाउस भनेको? Power house of the cell किन भनेको यसले एटिपी बनाउँछ। एटिपी भनेको इनर्जी हो, हजुरको यो इनर्जी हो, शरीर सबै यसैबाट चल्छ। Power house of the cell, that is ATP. ATP. Option number C, due to high hemoglobin. Option number D, none. Answer is short-lived RBC is due to option number A, absence of nucleus. Option number B, absence of mitochondria. Option number C, due to high hemoglobin. Option number D, none. Answer is, किनकि यो सबैलाई माइटोकन्ड्रियालाई नि कन्ट्रोल गर्ने चाहिँ न्युक्लियसले हो कि, त्यही भएर न्युक्लियस टिक लगाउनु है त। कुनै सरले चाहिँ माइटोकन्ड्रिया भन्नुहुन्छ, माइटोकन्ड्रिया भएन भने एटिपी बन्दैन, एटिपी नबनेपछि सेल मर्छ भन्नुहुन्छ, त्यो कन्सेप्ट होइन। माइटोकन्ड्रियालाई पनि कन्ट्रोल गर्ने चाहिँ न्युक्लियस हो। हाम्रो जेनेटिक बेसिसै सबै न्युक्लियसमा छ नि, किनकि क्रोमोजोम सबै यहीँ छ न्युक्लियसमा, त्यही भएर टिक लगाउने एब्सेन्स अफ न्युक्लियस है त। Short lived RBC is due to absence of nucleus. Okay, RBC is, हेर्नु त यो एकदमै इम्पोर्टेन्ट हो के, एकदमै important. RBC is isotonic with कति percent saline? Isotonic with 0.9% normal saline, NS भन्छ। एनएस भनेको नर्मल सलाइन हो, यो पोइन्ट याद गर्नु। नर्मल सलाइन 0.7 to 0.9 भन्छ कुनै बुकले, हेर्नु है त, 0.7 देखि 0.9 सम्म चाहिँ नर्मल सलाइन हो।
Let suppose यो पोइन्ट हेर्नु है त, यो एउटा बिकर छ, यहाँ एउटा बिकर छ, यहाँ NaCl छ। NaCl कति पर्सेन्ट छ त हेर्नु, यो प्लान्ट फिजियोलोजीको कन्सेप्ट हो। यहाँ 8% NaCl छ। 8% NaCl चाहिँ आरबिसी भन्दा हाइपरटोनिक कि हाइपोटोनिक? 8% NaCl भनेको 8% नुन छ, नुन बढी छ, वाटर कम छ। नुन बढी भनेपछि आयोन बढी, NaCl भनेपछि आयोन हो नि त, आयोन बढी छ भने हाइपरटोनिक, हाइपरटोनिक। अब यहाँभित्र आरबिसी हालिदिनु भयो हजुर, लुक here, यहाँ आरबिसी हालिदिनु भयो, यहाँभित्र आरबिसी हाल्नुभयो। आरबिसी कति पर्सेन्टसँग आइसोटोनिक हुन्छ? आरबिसीको कन्सन्ट्रेसन 0.9, 0.7 to 0.9 है त, 0.9% NaCl isotonic हुन्छ। त्यही भएर हामीले कति पर्सेन्ट सलाइन चलाउँछौँ मान्छेलाई, रोग बिरामी मान्छेलाई सलाइन चलाउँदा कति पर्सेन्ट? कति पर्सेन्ट? 0.9% है त, 9% चाहिँ 0.9% चाहिँ सलाइन चलाउँछौँ। भनेपछि अब यो के भयो त? NaCl को कन्सन्ट्रेसन के छ यहाँ? आयोनको कन्सन्ट्रेसन, यहाँ आयोनको कन्सन्ट्रेसन कम छ कि छैन? आयोनको कन्सन्ट्रेसन कम छ, त्यही भएर यो के भयो? हाइपोटोनिक। हाइपोटोनिक भनेको के हो भन्दा वाटर बढी, वाटर बढी, आयोन कम। यो कन्सेप्ट याद गर्नुपर्छ। हाइपो भनेको आयोनको बेसिसमा भनेको, हाइपो भनेको यहाँ वाटर बढी छ र आयोन कम छ, जस्ट अपोजिट हुन्छ। हाइपर भनेको के हो त भन्दा आयोन बढी छ, आयोन बढी छ, यहाँ वाटर कम छ, वाटर कम छ। सिम्पली हेर्नु है त, नर्मल आरबिसी के रहेछ? 0.9% NaCl सँग आइसोटोनिक हुने रहेछ। त्यो भनेपछि 0.9% NaCl भनेको नर्मल्ली के छ भन्दा नर्मल्ली 0.9% NaCl। बाहिरतिर के छ? 8% NaCl। NaCl भनेको के हो? आयोन। आयोन बढी छ भने यहाँ वाटर के हुन्छ? कम। यसको रेसियोमा चाहिँ यहाँभित्र हेर्दाखेरि आरबिसीमा हेर्दा चाहिँ वाटर के छ? बढी छ, आयन कम छ। अब पानी बढी भएकोबाट कम भएकोतिर आउँछ कि आउँदैन? त्यही भएर याद गर्नु, यो आरबिसी भित्रबाट पानी यसरी बाहिर निस्किन्छ, आरबिसीबाट पानी आउट भयो and RBC will be shrink, RBC will shrink. यो कन्सेप्ट बुझो कि बुझेन पहिला भन्नु। यसबाट मलाई फर्स्टमा यसमा हजुरले हाइपरटोनिकको डेफिनेसन थाहा पाउनुपर्छ, हाइपोटोनिकको डेफिनेसन थाहा पाउनुपर्छ। हाइपर भनेको के को बेसिसमा भनेको आयोनको बेसिसमा। आयोन बढी छ भने हाइपरटोनिक, आयन बढी छ भने अभियसली चर्को छ भने चिनी पानी नुन पानी चर्को छ भने, चिनी पानी कहाँ चर्को हुन्छ, गुलियो होला नि। नुन पानी चर्को छ भने अभियसली नुन बढी छ पानी कम छ। नुन पानी बिलिनो छ भने अभियसली नुन कम छ पानी बढी छ। त्यही भएर याद गर्नु, हाइपरटोनिक भनेको आयन्स बढी हुने वाटर कम हुने, आयन्स बढी हुने वाटर कम हुने। हाइपोटोनिक भनेको वाटर बढी हुने आयन कम हुने। सिम्पली आयनको बेसिसमा फर्स्ट पोइन्ट, वाटर आयन बढी छ भने त्यसलाई कुन सलाइन? नितु महत्व ल भन त, यदि आयन्स बढी छ भने त्यसलाई के भन्ने? आयन, यो बोटनी नपढेको भन्ने चोखो थाहा हुन्छ यहाँबाट। आयन्स बढी छ भने त्यसलाई हाइपरटोनिक, आयन्स बढी छ भने त्यहाँ वाटर के हुन्छ? आयन भनेको नुन बढाइदिनु भयो भने पानी के हुन्छ? कम हुन्छ। आयन बढी छ भने वाटर कम छ। त्यही भएर हाइपरटोनिकमा आयन बढी भयो वाटर कम भयो। अब हाइपोटोनिकमा के हुन्छ त? आयन के हुन्छ? हाइपो किन भनेको आयन कम छ, वाटर के हुन्छ त? बढी हुन्छ, वाटर बढी हुन्छ। अब पानी कताबाट कता बग्छ हजुरलाई थाहा छ? पानी कताबाट कता बग्छ? पानी बढी भएकोबाट पानी कम भएकोतिर बग्छ। पानी कुनमा बढी रहेछ त? हाइपोटोनिकमा। भनेको आरबिसी 0.9% NaCl हो कि यहाँ नुन कम छ पानी बढी छ। बाहिर चाहिँ 8% NaCl, नुन बढी छ पानी कम छ। बाहिर चाहिँ भित्र चाहिँ आरबिसीमा नुन कम छ पानी बढी छ। अनि यो भित्रको पानी चाहिँ बाहिर निस्किन्छ अनि आरबिसीको साइज पानी बाहिर निस्क्यो भने साइज घट्छ। बुझ्यो कि बुझेन? यो पनि बुझेन भने घोक्ने दिमाग हो। अब बुझ्नुभयो कि बुझ्नुभयो भन्नु ल, यो कति पर्सेन्ट बुझ्यो यो वाला कन्सेप्ट? अब हेर्नु है त, अर्को बुझाउँछु। यो स्लाइड स्क्रिनसट गर्नु त, अर्को स्क्रिनसट गर्नु त, गर्नु त भयो। आरबिसी को कन्सन्ट्रेसनलाई एनएसिएल को रेफरेन्समा किन लेखो भन्ने कुरा मलाई पनि थाहा छैन, थाहा पाउनु भयो भने मलाई भनिदिनु ल, किनकि त्यो जतिको मिल्दो अरू छैन, अरू आयन्सहरू, त्यही भएर लेखो रिसर्च गरेर। अब त्यो रिसर्च मैले हजुरलाई पढाउन गाह्रो पर्छ, हेर्नु है त। आरबिसी श्रिङ्क बुझ्नु भएन भने एकचोटि घरमा पढ्नु, हजुरले नपढिकन बुझ्नुहुन्न, किनकि बोटेनी जिरो छ। Don't mind, हजुरको बोटेनी चाहिँ जिरो छ। अब बोटेनी पनि राम्रोसँग पढ्नु पर्यो। यहाँ अर्कोबाट बुझाउँदैछु मैले, सायद यसमा बुझ्नुहुन्छ होला। यो बिकर छ, यो बिकर छ। Let suppose यो बिकरमा चाहिँ 0.3% NaCl छ, 0.3% NaCl। यहाँभित्र आरबिसी छ, यहाँभित्र चाहिँ आरबिसी छ र आरबिसी कति पर्सेन्टसँग इक्विभ्यालेन्ट हुन्छ? आरबिसी कति पर्सेन्टसँग इक्विभ्यालेन्ट हुन्छ? That is 0.9% NaCl। RBC चाहिँ 0.9% NaCl सँग इक्विभ्यालेन्ट रहेछ। बाहिर चाहिँ कति छ? 0.3% NaCl छ। भनेपछि सल्ट कुनमा बढी छ? सल्ट कुनमा बढी छ त्यति भन्नु। 0.9% मा सल्ट बढी छ कि 0.3%? 0.9%, that is RBC. RBC equivalent to 0.9%। भनेपछि यहाँ सल्ट भनेको आयोन्स बढी छ भने यो सोलुसन के भयो? यहाँ आयोन्स हाई छ भने यसलाई के भने हाइपरटोनिक। हाइपरटोनिक आयन बढी छ भनेपछि अभियसली वाटर के हुन्छ? वाटर के हुन्छ? Water low. Simply बाहिर 0.3% NaCl छ भनेपछि आयन्स के भयो? बाहिर 0.3% NaCl छ भने आयन्स के छ? लो। आयन्स के छ? लो। लो। वाटर के हुन्छ? आयन्स लो भयो भने यसलाई हाइपोटोनिक भन्ने कि नभन्ने? आयनको बेसिसमा भनेको हो कि आयन बढी छ हाइपर, आयन कम छ हाइपो, आयन बढी छ भने वाटर कम, आयन कम छ भने वाटर बढी। जस्ट अपोजिट, वाटर हाई। अब पानी कताबाट कता बग्छ? सिम्पली पानी कताबाट कता बग्छ? पानी बढी भएको ठाउँबाट वाटर हाई भएको ठाउँ भनेको 0.3%मा आयन बढी छ भने वाटर बढी छ, आयन कम छ भने वाटर बढी छ। 0.9%मा आयन बढी छ भने वाटर कम छ। अब पानी आरबिसी भित्र छिर्छ, आरबिसी फुल छ, फुल छ, फुल छ, आरबिसी सोइल, पानी भित्र छिर्यो नि त आरबिसी भित्र, RBC swells and burst, burst BRUST burst फुट्छ हो कि BURST burst हो? ब्रस्ट र बर्स्टमा के फरक छ घरमा गएर पढेर आउँ। Burst, RBC will be burst. Is that clear? यो कन्सेप्ट क्लियर भयो कि भएन? कति छ टाइम यार, भएन कि क्या हो? यो बुझ्यो कि बुझेन भन्नु त? यो दुईटा इक्जाम्पल दिएँ, दुईटा इक्जाम्पलमा त बुझ्नुपर्ने हो। एकचोटि हेर्नु, बुझेन भने फेरि बनाउला है त। कति पर्सेन्ट बुझ्नुभयो? यो पर्सेन्टेज भन्नु स्माइल इमो, हजुरको स्माइल इमोको नम्बरले डिटरमाइन गर्छ कति बुझ्नुभयो है त। यो अलिकति केमिस्ट्रीको बोटेनीको कन्सेप्ट पनि छ। यो 60% भन्नेको विकास, रेज your hand, हात उठाऊ विकास। 60%ले मेरो क्लासमा चल्दैन भाइ, हात उठाउ त, म फेरि भन्छु तिमीसँगै। नउठाउने? त्यसो भए भोलि पढेर आऊ है त, म सोध्छु तिमीलाई। नडराऊ, केही हुँदैन, मैले केही पनि गर्दिनँ। मेरोमा तिमीले बाहेक अरू सबैले 100% भनेको छ, तिमीले मात्रै 60% बुझ्यौ भनेपछि त मैले बुझाउनु पऱ्यो नि तिमीलाई। ट्युसन क्लास हो फेरि, ट्युसन क्लासमा नबुझाइकन मैले पढाएर पैसा लिनु त मलाई पाप हो, मैले रिटर्न गरिदिनुपर्छ है त। पढेर आऊ, नेक्स्ट डे फेरि म यो फेरि हो गरौँ है। Another one is hemoglobin. Shortly hemoglobin पढाउँछु। यहाँ हेर्नु त, हेमोग्लोबिन कतिवटा टाइपमा डिभाइड गर्ने रहेछ? हेमोग्लोबिन हुन त सबै 100% कसले बुझ्छ र, तर आफूले पढ्ने। अब सबै अहिले बुझ्यो भने घरमा गएर के गरेर बस्नु? एउटा हेम, हेम चाहिँ केबाट बन्छ? आइरन र पोरफाइरिन रिङ। हेम चाहिँ iron plus porphyrin, porphyrin ring. अर्को चाहिँ हेम, अर्को ग्लोबुलिन। ग्लोबुलिन, ग्लोबुलिन भनेको केबाट बन्छ? 4 polypeptide chain, polypeptide chain. यो चाहिँ अल्फा बिटा गामा हो कि ग्लोबुलिनको चेन हो नि। यो चेन भनेको alpha beta gamma polypeptide chain. Adult हेमोग्लोबिनमा 4 polypeptide chain के हुन्छ त? एडल्ट हेमोग्लोबिनमा चारवटा पोलिपेप्टाइड, दुईटा अल्फा हुन्छ, दुईटा beta, 2 alpha and 2 beta एडल्टमा। फेटसमा के हुन्छ त? फेटसमा बिटा हुँदैन, फेटस बेटा बनिसकेका छैन, बाहिर आसी मात्रै बाउले बेटा भन्ने हो, बी फर बेटा, ए बेटा भन्नको लागि कहाँ आमाको पेटभित्र छिरेर बेटा भन्ने हो र? आमा गामा, आमाको पेटभित्र, त्यही भएर बाउले गामा भनिदियो, आमा गामा, बाहिर आसी बाहिर बेटा। जन्मिसकेपछि एडल्ट भएपछि याद गर्नु, बाहिर एडल्टमा चेन्ज भइसकेपछि 2 अल्फा 2 बेटा, बेटा बनो। र फेटस भनेको आमाको पेटभित्र हुँदासम्म 2 अल्फा एन्ड 2 गामा, यो चेन याद गर्नु। हेमोग्लोबिन, नर्मल हेमोग्लोबिन कति हुन्छ? नर्मल हेमोग्लोबिनको लेभल, नर्मल हेमोग्लोबिन भने सोध्यो भने कति हो त? That is 14 to 18, 14, 13 to 16 लेख्नु, 13 to 16 milligram per deciliter in male, in male. फिमेलमा के रहेछ त? फिमेलमा चाहिँ अलिकति कम हुन्छ, मेलको भन्दा अलिकति कम हेमोग्लोबिन किन हुन्छ? घरमा गएर पढेर आउनु। फिमेलमा चाहिँ 12 to 14 milligram per deciliter याद गर्नु। नर्मल हेमोग्लोबिन मेलमा कति रहेछ? नर्मल हेमोग्लोबिन मेलमा कति रहेछ? 13 to 16। फिमेलमा कति रहेछ? मेलमा 13 to 16, फिमेलमा कति रहेछ? 12 to 14। फिमेलमा अलिकति कम हुने रिजन के हो? यो हजुरको लागि होमवर्क। मेलमा 13 to 16, फिमेलमा 12 to 14। र 12 ग्रामभन्दा कम भयो भने, 12 मिलिग्राम पर डेसिलिटरभन्दा कम भयो भने त्यसलाई के भन्ने? Anaemia. Okay, let's start the rapid fire round है त। 5 मिनट ऱ्यापिड फायर राउन्ड, अनि त्यसपछि एउटा स्लाइड देखाउँछु अनि आज क्लास सकाउँछु मैले। हेमोग्लोबिनलाई कतिवटा पार्टमा डिभाइड गर्नुहुन्छ मलाई भन्नु त? हेमोग्लोबिनलाई कतिवटा पार्टमा डिभाइड गर्ने? दुईटा, एउटा के हेम, अर्को के ग्लोबुलिन। एउटा हेम, अर्को के ग्लोबुलिन। ग्लोबुलिन भनेको कतिवटा पोलिपेप्टाइड चेनले बन्ने रहेछ त? That is 4 polypeptide chain. हेर्नु 2 2 छ नि, 2 अल्फा 2 बिटा, चारवटा। त्यही भएर इन केस अफ एडल्टमा के के चेन बन्छ? एडल्टमा कुन कुन चेनबाट बन्ने रहेछ? Adult hemoglobin is 2 alpha 2 beta, beta भनेको बेटा बनो, एडल्ट बनो। फेटस भनेको गामा, आमा, फेटस आमाको पेटभित्र हुन्छ, त्यही भएर आमा गामा, 2 अल्फा 2 गामा, आमाको पेटभित्र हुँदासम्म फेटस। एडल्टमा के रहेछ? 2 alpha 2 beta. Haemoglobin haem र ग्लोबुलिनबाट बन्छ। ग्लोबुलिन चाहिँ 4 polypeptide chain, alpha beta gamma, either 2 alpha 2 beta or 2 alpha 2 gamma है त। सिम्पली हेम चाहिँ केबाट बन्ने रहेछ? आइरन र पोरफाइरिन रिङ। हेम चाहिँ आइरन र पोरफाइरिन रिङबाट बन्छ। यति कुरा याद गर्नु। यदि आरबिसी हाइपोटोनिक स्लाइन, आरबिसी बाहिर हाइपोटोनिक स्लाइनमा हाल्यो भने के हुन्छ? आरबिसी 0. NaCl मा हाल्यो भने, हाइपोटोनिकमा हाल्यो भने के हुन्छ? पानी हाइपोटोनिकमा बढी हुन्छ, पानी आरबिसी भित्र छिर्छ, त्यही भएर आरबिसी सोयल हुन्छ, फुल्दा फुल्दा लास्टमा बर्स्ट हुन्छ, लास्टमा चाहिँ फुट्छ। यति कुरा याद गर्नु। यदि आरबिसी हाइपरटोनिक स्लाइनमा हाल्यो भने, हेर्नु न, आरबिसी हाइपरटोनिक स्लाइनमा हाल्यो भने, हाइपरटोनिक भनेपछि बाहिर सल्ट बढी छ, बाहिर सल्ट बढी छ भनेपछि पानी कम हुन्छ। अब भित्रबाट बाहिर पानी आउँछ, पानी लिकेज भयो आरबिसी भित्र, आरबिसीको साइज घट्छ, साइज घट्नेलाई श्रिङ्क भन्छ, डिक्रिज साइज अफ आरबिसी, त्यसलाई के भन्ने? श्रिङ्क। सर्ट लिभ आरबिसी भन्यो भने के रहेछ? Due to the absence of the nucleus. आरबिसीमा nucleus पनि एब्सेन्ट हुन्छ, माइटोकन्ड्रिया पनि एब्सेन्ट हुन्छ। माइटोकन्ड्रिया के रहेछ? Power house of the cell भन्ने सोध्यो भने माइटोकन्ड्रिया किन पावर हाउस? एटिपी प्रड्युस गर्छ, एटिपीले इनर्जी सप्लाई गर्ने हो। तर short live RBC is due to भने सोध्यो भने एब्सेन्स अफ न्युक्लियस। आरबिसी घट्यो भने त्यसलाई के भन्नुहुन्छ? एनेमिया। हेर्नु त, आरबिसी घट्यो भने त्यसलाई के भन्ने? एनेमिया। आरबिसीको लेभल बढ्यो भने त्यसलाई के भन्ने? पोलिसाइथेमिया। पोलिसाइथेमिया भयो भने ब्लडको भिस्कोसिटी बढ्छ, रगत जम्छ अनि कम्प्लिकेसन समस्याहरू लिएर आउँछ है त। सिम्पली म्यामेलियन आरबिसी के रहेछ? बाइकन्केभ, नन न्युक्लिएटेड, राउन्ड हो भने न्युक्लिएटेड आरबिसी कहाँ प्रेजेन्ट छ? इलामा र क्यामेल। र याद गर्नु, म्यामेलियन आरबिसीको सेप के रहेछ? राउन्ड हो भने फ्रगको सेप के रहेछ? ओभल। फ्रगको आरबिसीको लाइफ स्प्यान 100 डेज हो भने म्यामेलियन आरबिसीको life span 120 days. Normal RBC कति रहेछ? 4.5 to 5.5 million, 5.5 million per mm cube. इम्ब्रायोमा RBC केले बनाउँछ? योल्क स्याक। फेटसमा केले बनाउँछ? लिभर। र एडल्टमा केले बनाउँछ? बोन म्यारो। यति याद गर्नु, एडल्टमा केले बनाउने रहेछ? Bone marrow. Largest RBC बनाउने एम्फिबिया, स्मलेस्ट आरबिसी बनाउने चाहिँ के रहेछ? मक्स डियर है त। सिम्पली हेर्नु त, ब्लडलाई कतिवटा पार्टमा डिभाइड गर्छ? दुईटा। एउटा के रहेछ? ब्लड सेल, अर्को के रहेछ? प्लाज्मा। ब्लड सेल कति पर्सेन्ट? 45%। प्लाज्मा कति पर्सेन्ट? 55%। ब्लड सेलमा के रहेछ? आरबिसी, डब्लुबिसी, प्लेटलेट। यो मध्ये लार्जेस्ट ब्लड सेल के रहेछ? The WBC. Smallest blood cell के रहेछ? प्लेटलेट। प्लाज्मामा के छ? वाटर, आयोन्स र प्लाज्मा प्रोटिन। प्लाज्मा प्रोटिन के रहेछ? एल्बुमिन, ग्लोबुलिन र फिब्रिनोजिन। ग्लोबुलिनमा के चेन हुन्छ? अल्फा, बिटा र गामा चेन। अघि पनि हेमोग्लोबिनमा आएको थियो नि, अल्फा, बिटा र gamma chain, that is albumin, globulin and fibrinogen. र ग्लोबुलिन चाहिँ केले प्रड्युस गर्छ त? यो एल्बुमिन, ग्लोबुलिन, यो प्लाज्मा प्रोटिन चाहिँ केले प्रड्युस गर्छ? लिभरले है त। सिम्पली डब्लुबिसीलाई कतिवटा टाइपमा क्लासिफाई गर्नुभयो? दुईटा। एउटा के रहेछ? ग्रानुलोसाइट, अर्को के रहेछ? अग्रानुलोसाइट। ग्रानुलोसाइटको लागि एनइबी ने भन्ने सम्झिने, एनइबीको एनबाट न्युट्रोफिल मोस्ट एबन्डेन्ट सबभन्दा धेरै छ, ईबाट इओसिनोफिल एलर्जिक कन्डिसनमा बढ्छ, अर्को चाहिँ बेसोफिल है त। एलर्जिक र प्यारासाइट जुकाले पनि eosinophil, allergic and parasitic condition, parasitic कन्डिसनमा नि के बढ्छ त? That is eosinophil है त। एग्रानुलोसाइटमा कतिवटा छ? दुईटा। एउटा मोनोसाइट, लिम्फोसाइट। लार्जेस्ट डब्लुबिसी बनाउने मोनोसाइट, याद गर्नु। लिम्फोसाइट पनि बी लिम्फोसाइट र टी लिम्फोसाइट। बी लिम्फोसाइटले के बनाउँछ? एन्टिबडी बनाउने रहेछ। नर्मल ब्लड कति रहेछ? 5 to 6 litre. Normal blood कति रहेछ? 5 to 6 litre. ब्लडको पिएच कति रहेछ? 7.35 to 7.45। घट्यो भने त्यसलाई के भन्नुहुन्छ? एसिडोसिस। बढ्यो भने त्यसलाई के भन्नुहुन्छ? अल्कालोसिस। ब्लड के रहेछ? Fluid connective tissue. Study of blood is called hematology है त। यति यहाँ हेर्नु त, यो फर्स्ट स्लाइडमा आरबिसीको सेप कस्तो छ? यो लास्ट स्लाइड स्क्रिनसट गर्नु, लास्टमा हालिदिनु है त, पोस्ट हाल्दा यो स्लाइड लास्टमा। यो हेर्नु त, आरबिसी दुईतिर गढेको छ नि, त्यही भएर यो के को आरबिसी हो त? यो के को आरबिसी हो? आरबिसी अफ म्यामल। म सकाइदिएँ, आरबिसी अफ म्यामल। यदि आरबिसीको साइज बढ्यो भने के भन्नुहुन्छ? मेगालोब्लास्टिक। मेगालोब्लास्ट भनेको लार्ज आरबिसी, आरबिसी अथवा माइक्रोसाइटिक भनेको स्मल आरबिसी, नर्मोसाइटिक भनेको नर्मल आरबिसी, म्याक्रोसाइटिक भनेको लार्ज आरबिसी। म्याक्रोसाइटिकलाई मेगालोब्लास्टिक पनि भन्छ, म्याक्रोसाइटिक अथवा मेगालोब्लास्ट। आरबिसीको साइज घट्यो भने माइक्रो, आरबिसी नर्मल छ भने नर्मोसाइटिक, आरबिसी ठुलो छ भने म्याक्रोसाइटिक। त्यही भएर एनेमिया रगत कम हुनेलाई तिनवटामा क्लासिफाई गरेको छ कि एउटा माइक्रोसाइटिक एनेमिया, आरबिसी सानो भएको छ, अर्को चाहिँ आरबिसी नर्मल भए पनि रगत कम छ, नर्मोसाइटिक एनेमिया, अर्को चाहिँ आरबिसी ठुलो भएर एनेमिया भएको छ, त्यसलाई म्याक्रोसाइटिक अर मेगालोब्लास्टिक एनेमिया। यो म्याक्रोसाइटिक मेगालोब्लास्टिक एनेमिया चाहिँ भिटामिन B12 र फोलिक एसिडको डिफिसियन्सीले हुन्छ। यो सोध्छ है त, भिटामिन B12 र फोलिक एसिडको डिफिसियन्सीले गर्दा हुने एनेमियालाई के भन्ने त? Megaloblastic anaemia or macrocytic anaemia. आरबिसीको size कतिवटा रहेछ? तिनवटा। एउटा के रहेछ? सानो छ भने माइक्रोसाइटिक, अर्को के रहेछ? नर्मोसाइटिक र अर्को के रहेछ? म्याक्रोसाइटिक।
है त। भिटामिन B12 र फोलिक एसिडको डेफिसियन्सीले गर्दा हुने चाहिँ म्याक्रोसाइटिक। Thank you, आजलाई यति नै। Thank you everyone. अब यो टपिक चाहिँ ऊ भयो कि तान्न सकिएन। कति बुझ्नुभयो आज क्लास? मलाई फिडब्याक दिनु, कति पर्सेन्टेज? एकदम इम्पोर्टेन्ट टपिक छ है, मैले डेप्थमा पढाइदिएको छु। क्यान्सर डब्लुबिसीमा आउँछ, क्यान्सर अहिले होइन। कति बुझ्नुभयो? क्यान्सर डब्लुबिसीमा आउँछ।